दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय राजधानी काठमाडौँको अति नै व्यस्त रहने सडक पुतली सडकको छेउकै यो कथा देखाइराखेका छौँ। सक्नुहुनेछ यो पुतली सडकको चोक रह्यो। त्यो चोकबाट अलिकति माथि आयो भने यो स्टार मल रह्यो। यो स्टार मलको यदि अलिकति भित्र आयो भने यो गल्ली छ। यो गल्लीबाट तपाईँ झन्डै 100 मिटर अगाडि बढ्यो भने जो दृश्य देखाइरहेका छौँ यो सङ्घीय राजधानीको अत्यन्तै व्यस्त रहने सडक पुतली सडक नजिकै पुतली सडकभित्रको हो भनेर भन्यो भने विश्वास नलाग्न सक्छ। तर हाम्रो भिडियो हेर्नुहोस्, तपाईलाई अवश्य विश्वास दिलाउने गरी कुन ठाउँ रहेछ पुतली सडक क्षेत्रभित्रको यस्तो अनकन्टार जङ्गल रहेको यसरी मान्छेहरूले काम गर्ने भन्ने हामी सम्पूर्ण देखाउनेछौँ। भिडियो हेर्दै रहनुहोला।
अफिसकै मान्छेहरू, हाकिमहरू।
ए सबै अफिसको मान्छेले बोलाउँछ।
हजुर हजुर, बोलाउनुहुन्छ।
बाटै बिर्सियो क्या। तर यो यस्तो व्यस्त सडक सहरको बिचमा यस्तो भित्रभित्र यस्तो है, त्यो पत्याउनै नसकिने, त्यो ठ्याक्कै त्यो देख्यो भने त पुरै अनकन्टार जङ्गलमा कहाँको खोलामा गएर गरा जस्तो देखिने।
होइन, यस्तै साथी दिदीहरूले काम गर्नुभएको थियो। अब कुरा कुरा आउँछ नि त, यस्तो हामी काम गरेछु, यो गर। अनि यस्तै हामी देखेको पनि थिएन यो प्लाजा मल। अनि त्यहाँ खोज्दै खोज्दै आएर वार्डमा फर्म भरेर घरपट्टिको कागजपत्र के के हुन्छ नि, अनि सबै दिएर फर्म भरेर।
दर्शक महानुभावहरू, केही समय अगाडि मात्रै मैले भनेको थिएँ हामी पुतली सडकको नजिकै रहेका छौँ, पुतली सडकको भित्री कथा बताइरहेका छौँ। अहिले तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ यो पुतली सडकको चोक रह्यो। त्यो चोकबाट अलिकति माथि आयो भने यो स्टार मल रह्यो। यो स्टार मलको यदि अलिकति भित्र आयो भने यो गल्ली छ। यो गल्लीबाट तपाईँ झन्डै 100 मिटर अगाडि बढ्यो भने त्यो खोला आउनेछ। हामी तपाईँलाई देखाउनेछौँ, तपाईँ हामीलाई फलो गर्नुहोला। दिदीहरू पनि आउँदै हुनुहुन्छ, सम्भवतः उहाँहरू आइराख्नु भएको छ। यही बाटो गएर 100 मिटर जति उता गयो भने त्यो खोलाको अवस्था चाहिँ त्यस्तो देखिन्छ, जुन चाहिँ हामीले केही समय अगाडि मात्रै तपाईँलाई देखाएका थियौँ।
अब सबैलाई अब यस्ता पर्छ होइन, बालबच्चा पढाउनु पर्यो, कमाएर खुवाउनु पर्यो। काठमाडौँमा कोठा भाडा लिएछ होइन, नकमाएर कहाँबाट दिन्छ नि खानुलाई, अनि कमाउनु पर्यो, दुःख सुख आफ्नो साथीभाइ मिलेर गर्नुपर्छ।
आनन्दले कसैलाई पनि हडबडाएर एकदम फास्ट तरिकाले अप्ठ्यारो भयो भने उहाँहरूलाई काममा नराख्ने, बाहिरै राख्ने, बाहिर राखेरै केही काम सजिलो काम लगाउने भनेर उहाँहरूबाट भन्नु।
भनेपछि उहाँहरूको सुरक्षाको दृष्टिकोणले कुनै कम्प्रोमाइज नगर्नु भनेर तपाईँहरूलाई भन्नुभएको छ अफिसदेखि चाहिँ।
हजुर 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 हजुर, हो।
कसरी आउनुभयो तपाईँहरू? एकदमै यो जो कि हामीहरूले हेर्नै सक्दैनौँ, एकछिन उभिन पनि हामीहरूलाई यति धेरै सकसक भइसक्यो कि 2 मिनट उभिन सकिरहेका छैनौँ। तपाईँले 8 घन्टा यसरी दिसा पिसाब यो कुहिएका खानेकुराहरू, ओहो कसरी यो सफा गरिराख्नु भएको छ त? पुतली सडकभित्रको यो दृश्य चाहिँ हामीले देखाइरहेका छौँ। यो विषयवस्तु प्राय यसरी समेटिएका हुँदैनन्, कतिपयका रोजाइमा पनि यी विषयवस्तुहरू पर्दैनन् र उहाँहरूले सङ्कलन पनि गर्दैनन्, समाचारै बन्दैनन् भन्दा फरक पर्दैन। आज मलाई यो ठाउँसम्म आइराख्दाखेरि देख्दाखेरि निकै दुःख लाग्यो। जसरी टोइलेटहरू बनेका छन्, टोइलेटहरूको ढल चाहिँ सिधै यो टुकुचा खोलामा मिसाइएको छ। यहाँ दिदीबहिनीहरूले चाहिँ 1225 लागि चाहिँ यसरी दुःख गर्नु परेको छ र रोजगारी त छैन हाम्रो देशमा, त्यसमा अब मैले भनिराख्नु धेरै व्याख्या विश्लेषण गरिराख्नु पर्दैन, तर एटलिस्ट सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ। समाज यहाँसम्म पुगिसक्दा पनि थोरै भए पनि सबैमा जनचेतना पुग्नुपर्छ भनेर मैले अनुरोध गर्न खोजेको हुँ। जसरी आज यो भिडियो हेर्नुभयो, यहाँका दृश्यहरू हेर्नुभयो, यहाँको वस्तुस्थिति हेर्नुभयो, यो हेरिसकेपछि तपाईँको मनमा के लाग्यो, के भन्न चाहनुहुन्छ? दिनमा एक दिनमा 8 घन्टा हो, 2 बजेसम्म। कतिको गाह्रो छ दिदी, मान्छे त रिङ्गाटा लाग्छ नि त यस्तो उसमा त है। ओहो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शक महानुभावहरू, यति बेला यो खोलामा जसले पनि काम गरिराख्नु भएको छ, यसमा कति दुःख छ, कति कष्ट छ भनेर मैले लिन खोजिरहेको छु। उहाँको कुरा पनि हामी सुन्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई धेरै दृश्यहरू हामीले देखाइसकेका छौँ, यहाँको वस्तुस्थिति के छ, यो खोलामा काम गर्न कतिको अप्ठ्यारो छ भनेर। त्यहाँ अलिकति अडिन सक्छ, 1-2 मिनट मात्रै दिदी, धेरै होइन, अडिन सक्नुहुन्छ, अलि माथि आउनु नि त। हो ल, ओ के भन्नु गाह्रो छ है।
के भन्नु अब, ए गाह्रो छ नि।
त्यही त।
नमस्ते, मेरो दुखिया राम।
हजुरको नाम बताइदिनु न। दुखिया राम।
हजुर,
हजुर कहाँ बस्नुहुन्छ यता?
म चाबिल बसेछु।
चाबेल बस्नुहुन्छ।
हजुर।
कति भयो यसरी खोलाहरू सफा गर्न थाल्नुभएको हजुरहरूले?
अस्ति पुस 18 गतेदेखि।
पुस 18 गतेदेखि भनेपछि आज माघ 11 गते भनेपछि एक महिना नि पुगेको छैन।
हजुर। हजुर, छैन।
कसरी आउनुभयो तपाईँहरू? एकदमै यो जो कि हामीहरूले हेर्नै सक्दैनौँ, एकछिन उभिन पनि हामीहरूलाई यति धेरै सकसक भइसक्यो कि 2 मिनट उभिन सकिरहेका छैनौँ। तपाईँले 8 घन्टा यसरी दिसा पिसाब यो कुहिएका खानेकुराहरू, ओहो कसरी यो सफा गरिराख्नु भएको छ तपाईँहरूले?
अब के गर्नु, बाध्यता भए पनि गर्नै पर्छ, दुःख सुख काट्नै पर्छ।
है बाध्यताले जे गराउँछ बाध्यताले गराउँछ।
हजुर, बाध्यताले गर्छ।
के छ घरमा को को हुनुहुन्छ दिदीको?
घरमा बाबु छ एउटा अनि श्रीमान छ।
बाबु हुनुहुन्छ अनि श्रीमान हुनुहुन्छ।
हजुर।
के गर्छ बाबु? पढ्दै हुनुहुन्छ?
बाबु पढ्दैछ।
कतिमा पढ्नुहुन्छ अहिले?
बाबु ब्याचलर गरे, 12 क्लियर गरेर अनि ब्याचलर।
ए ब्याचलर जोइन गर्नुभयो।
हजुर।
अनि श्रीमानले के गर्नुहुन्छ?
जुत्ता चप्पल बाटोमा सिलाउनु हुन्छ, अहिले त सक्दैन, अपरेसन भएको छ अनि गाह्रो भएको छ पाइल्सको।
ए के को अपरेसन? पाइल्सको अपरेसन भएको छ।
हजुर हजुर।
ओके। अनि तपाईँहरूले यति दुःख गर्नु हुँदो रहेछ, कति पैसा चाहिँ कति मिल्छ तपाईँहरूलाई?
पैसा
1225 भनेर तपाईँको सुपरभाइजरले भन्दै हुनुहुन्थ्यो, त्यस्तै हो?
हजुर, त्यस्तै हो।
अनि तपाईँहरू कसरी काठमाडौँ महानगरपालिकामा जोडिनु भयो, कसरी यो काम पाउनुभयो? काम खोजिराख्नु भएको थियो कि अथवा तपाईँले कहीँबाट अफर आयो दिदी, के भयो?
होइन, यस्तै साथी दिदीहरूले काम गर्नुभएको थियो। अब कुरा कुरा आउँछ नि त, यस्तो हामी काम गरेछु, यो गर, अनि यस्तै हामी देखेको पनि थिएन यो प्लाजा मल। अनि त्यहाँ खोज्दै खोज्दै आएर वार्डमा फर्म भरेर घरपट्टिको कागजपत्र के के हुन्छ नि अनि सबै दिएर फर्म भरेर अनि नाम त्यही 8-9 महिनामा नाम आएको मेरो त।
ए 8-9 महिना लाग्यो है यति काम पाउनको लागि पनि।
8-9 महिनामा। हजुर।
नेपालमा ठुल्ठुला नेताहरूले बेला बेलामा गफ दिने गर्नुहुन्छ, हामी चाहिँ रोजगारी दिन्छौँ, हाम्रो देशमा हरेक कुराहरू सिर्जना हुन्छ भन्छ। एउटा भाडामा बसिरहेको मान्छेले आफ्नो घरबेटीको प्रमाणपत्र पेश गरेर ओडामा निवेदन दिएको यो खोला सफा गर्ने दिनको 1225 रुपियाँ जेलाको लागि चाहिँ 9 महिना कुर्न पर्छ। कति महिना हुन्छ यो जागिर चाहिँ?
यो 100 दिन हुन्छ।
100 दिन हो भनेको चाहिँ झन्डै 3 महिनाभन्दा अलिक थोरै बढी।
हजुर।
के छ अब 3 महिनासम्म त यसरी खोला सफा गरेर भए पनि तपाईँको घर व्यवहार चल्छ, त्यसपछि चाहिँ के गर्नुहुन्छ?
हजुर, सक्छु, गर्छु यो काम। अब त्यसपछि फेरि काम दियो भने गर्छु।
फेरि काम गर्नुहुन्छ पायो भने चाहिँ?
हजुर, सक्छु। हजुर।
यसमा कम्पिटिसन चाहिँ कतिको छ?
छैन, मलाई केही त्यो कम्पिटिसन थाहा छैन, थाहा छैन।
थाहा छैन। जस्तै होइन मैले भन्न खोजेको तपाईँले अलिक बुझ्नु भएन जस्तो लाग्यो। जस्तो तपाईँहरू त अब 9 महिनामा पालो आयो होइन, तपाईँहरू जस्तै गर्न चाहने मान्छे त अरू अरू पनि होलान् नि त होइन।
हजुर हजुर
अलि धेरै मान्छे भएपछि अब पालो पाउन गाह्रो हुन्छ नि त।
हजुर हजुर।
अब जस्तै तपाईँको 100 दिन पुगिसकेपछि तपाईँलाई त अझै म पैसाको लागि घर चलाउनुको लागि अझै गर्थेँ भन्ने चाहना हुनसक्छ, तर अर्को मान्छेले फेरि म पनि गर्छु भनेर आएको हुनाले उसलाई पालो दिउँ भनेर भन्न सक्छ।
गाह्रो हुन्छ। हजुर, गर्छु।
त्यो चाहिँ कतिको छ भनेको?
होइन, अब नाम आएपछि त फोन गरेर बोलाउनु हुन्छ।
ए बोलाउनुहुन्छ।
हजुर, बोलाउनु हुन्छ।
यो चाहिँ काठमाडौँ महानगरपालिकाले गरेर मेयर साहबले, विशेष गरी बालेन शाहले भनौँ न।
हजुर हजुर हजुर। बालन शाहको कुरा होइन, अफिसकै मान्छेहरू, हाकिमहरू।
ए सबै अफिसको मान्छेले बोलाउँछ।
हजुर हजुर, बोलाउनु हुन्छ फोन।
यो चाहिँ जस्तो एउटा तपाईँ गृहिणी हुनुहुन्छ, छोराको आमा हुनुहुन्छ, तपाईँको श्रीमानको श्रीमती हुनुहुन्छ होइन, यसरी यस्ता कामहरू पहिला पनि गर्नुभएको थियो कि पहिलो पटक हो दिदी?
हजुर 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 हजुर। एकचोटि म हरिहरीमा काम गरेको थियो, अनि त्यही बेला नै 8-9 महिनामा जतिमा काम नाम आयो। अनि त्यसपछि यो 4 महिनामा यो खोला गरेको कामको 4 महिनामा आयो, फर्म भरिसकेपछि।
ए के छ अनुभव कस्तो रहन्छ यसरी खोलामा यसरी काम गरिरहँदा? तपाईँ जस्तै दिदीबहिनीहरू पनि आउनु भएको छ होइन, एकअर्कासँग कुरा हुन्छ होला, घरको अवस्थाको बारेमा धेरै कुराहरू गर्नुहुन्छ होला, के भन्नुहुन्छ दिदीबहिनीहरूले?
हजुर हजुर। अब सबैलाई अब यस्ता पर्छ होइन, बालबच्चा पढाउनु पर्यो, कमाएर खुवाउनु पर्यो, काठमाडौँमा कोठा भाडा लिएछ होइन, नकमाएर कहाँबाट दिन्छ नि खानुलाई, अनि कमाउनु पर्यो, दुःख सुख आफ्नो साथीभाइ मिलेर गर्नुपर्छ।
हजुर।
यहाँ पानी काम गर्दा गर्दै माथिबाट पानी पनि आउने,
अब आउँछ, हजुरले आफै हेर्नुभयो नि कस्तो रहेछ भनेर।
भर्खर पानी, यही अब टोइलेटहरू यहाँ माथि बनाएको छ, त्यसको ढल सिधै यहाँ।
अनि अँ।
यो गर्दाखेरि चाहिँ घरमा गएर फेरि खाना खान मन नलाग्ने, अलि सकसक कस्तो हुँदो रहेछ?
घरमा खाना अब यहाँबाट गएर सबै राम्रोसित धोइधाई कपडा चेन्ज गर्छु, हात खुट्टा साबुनले दिनुभएको छ उहाँबाट धुनेर, अनि खाना त खानु परिहाल्छ।
खानु परिहाल्छ।
अब के गर्नु, कामै यस्तो त गर्नु पर्यो।
दिदीको घर चाहिँ कता?
मेरो घर सर्लाही मलङमा।
मलौँगा हो?
हजुर, हजुर, मलङमा।
ए मलौँगा म पुगेको छु नि। कति भयो काठमाडौँ बस्दै गरेको?
म भयो 17 वर्ष जति भयो।
17 वर्ष भइसक्यो।
हजुर, अँ।
पहिला के गर्नुहुन्थ्यो?
पहिला यस्तै घरकै काम गर्थेँ।
घरको काम गर्नुहुन्थ्यो।
हजुर, अँ।
भनेपछि तपाईँहरूको इमान्दारिताले चाहिँ बरु गाह्रै भए पनि फोहोरै भए पनि कामै गरेर खान
हजुर, अँ, गर्छु, अँ, काम गरेर खान्छु।
आनन्द लाग्छ यसरी काम गरेर खान?
अँ, ला राम्रो लाग्छ मलाई। अब के गर्ने त, गर्नु परिहाल्छ। अब बसी बसी कोही पैसा दिँदैन, हो कि होइन? अनि त्यस्तो।
दुःख गरेर खाना खाएमा चाहिँ आनन्द लाग्छ है।
अँ, अँ, बरु रोग केही नलागोस्, जिउ स्वस्थ होस्, अनि काम गर्ने, खाने, बालबच्चालाई पढाउने, आफ्नो घर परिवार चलाउने।
कति वर्ष पुग्नुभयो?
म भएँ नगिर्तामा त हाम्रो दाइ 50 सालमा आमा बुवा बग्यो नि त, मेरो कोही छैन।
कोही हुनुहुन्न? ए ओहो,
अँ, बाढी 50 सालमा बग्यो। अनि त्यतिखेर मेरो सानै थियो, अलि ठुलो भएपछि दाइ एउटा बाँचेछन् बगेर आएर, अनि त्यो एउटा नगिर्ता बनाइदिएछ मलाई।
ओहो,
अनि त्यतिखेर नि मलाई 40 वर्ष लेखाइदिएछ।
ए पहिले भनेपछि त वृद्ध भत्ता आउने बेला भयो होला नि त।
पहिला अहिले 40 नै नगिर्तामा छ।
ए 40 वर्ष अहिलेको हिसाबले चाहिँ 40 पुगेको।
अँ, हजुर हजुर।
ए म त त्यति बेलै 40 लेखाएँ भन्दा।
होइन होइन।
ए ओके। अरू घरमा छोरा एकजना भन्नुभयो, अर्को हुनुहुन्छ? छोरा मात्रै हो?
अँ, छोरा।
छोरा मात्रै। ठिक छ, मैले दिदीलाई धेरै दुःख दिइनँ, किन भन्दा यस्तो अप्ठ्यारो गरेर बस्नुभएको छ।
हजुर। होइन, दुःख छैन, अब कामै यस्तो छ।
किन मलाई यस्तो तपाईँसँग कुरा नगरिकन म बस्न सकिनँ, म आएँ होइन।
हजुर, सकिनँ। हजुर
यस्तो यसलाई सङ्घीय राजधानी भन्छ, यो सधैँ व्यस्त रहने, राति पनि अँध्यारो नहुने होइन, झकी झकाउ छ बाहिर हेर्दा त, त्यही त।
हजुर। 5 बजे निस्किनु पर्छ।
तर त्यहाँबाट यहाँ हेर्दाखेरि चाहिँ त्यही भित्रका लुकेका कथाहरू, लुकेका विषयवस्तुहरू भित्र कस्तो छ त भनेर हामीले पनि, हामी एउटा पत्र
सब हाम्रो दिदीबहिनी सबै छ, मलाई रमाइलो लाग्छ।
रमाइलो लाग्छ है।
अँ, रमाइलो लाग्छ।
हस्, thank you दिदी, धन्यवाद धन्यवाद।
हवस्, नमस्ते।
म उहाँहरूको सुपरभाइजरज्यूसँग कुरा गर्नेछौँ, के छ, कसरी काम चलिरहेको छ भनेर। यो पुतली सडकभित्रको यो दृश्य चाहिँ हामीले देखाइरहेका छौँ। यो विषयवस्तु प्राय यसरी समेटिएका हुँदैनन्, कतिपयका रोजाइमा पनि यी विषयवस्तुहरू पर्दैनन् र उहाँहरूले सङ्कलन पनि गर्दैनन्, समाचारै बन्दैनन् भन्दा फरक पर्दैन। आज मलाई यो ठाउँसम्म आइराख्दाखेरि देख्दाखेरि निकै दुःख लाग्यो। जसरी टोइलेटहरू बनेका छन्, टोइलेटहरूको ढल चाहिँ सिधै यो टुकुचा खोलामा मिसाइएको छ। यहाँ दिदीबहिनीहरूले चाहिँ 1225 को लागि चाहिँ यसरी दुःख गर्नु परेको छ र रोजगारी त छैन हाम्रो देशमा, त्यसमा अब मैले भनिराख्नु धेरै व्याख्या विश्लेषण गरिराख्नु पर्दैन, तर एटलिस्ट सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ। समाज यहाँसम्म पुगिसक्दा पनि थोरै भए पनि सबैमा जनचेतना पुग्नुपर्छ भनेर मैले अनुरोध गर्न खोजेको हुँ। जसरी आज यो भिडियो हेर्नुभयो, यहाँका दृश्यहरू हेर्नुभयो, यहाँको वस्तुस्थिति हेर्नुभयो, यो हेरिसकेपछि तपाईँको मनमा के लाग्यो, के भन्न चाहनुहुन्छ? जसरी अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी विभिन्न खोलाहरू सफा गर्ने अगाडि बढाउनु भएको छ, काठमाडौँ महानगरपालिकाका मेयरले त्यसको जस त प्राप्त गरि नै राख्नु भएको छ। मेयर साहबको चौतर्फी प्रशंसा नै रहेको छ अहिले, त्यसमा कुनै दुई मत छैन। हुनसक्छ अब यो काठमाडौँ महानगरपालिकाको उहाँको सबैको नेतृत्वले गर्दा यो सम्भव भएको छ। तर जुन यो खोलाको अवस्था देखियो, सङ्घीय राजधानीको पुतली सडकभित्र बगिरहेको यो खोलाको अवस्था देख्दा निकै दयनीय छ। यो अवस्थामा चाहिँ यहाँ पर्यटन बोर्डदेखि लिएर सहरी विकास मन्त्रालय होइन, हरेक सम्बन्धित निकाय योसँग जसले पनि स्थानीय तह जो पनि छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामी यहाँका सुपरभाइजर हुनुहुन्छ, उहाँसँग थोरै जोडिनेछ। यति बेला हामी यो टुकुचा खोला सरसफाइ भइराखेको रहेछ। हामी चाहिँ यो पुतली सडकको भित्री यो भागमा रहेका छौँ। यहाँ चाहिँ काम गराइराख्नुभएका एकजना सुपरभाइजर हुनुहुन्छ जसले पनि यो सरसफाइ गर्ने दिदीबहिनीहरूको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते सर, नमस्ते।
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम कमल कुमार, अहिले म हाल यतै बसाइ काठमाडौँ नै छ। म चाहिँ धादिङबाट हो।
हजुर, ए हजुर,
अहिले म यहाँ काठमाडौँ महानगरपालिकामा वातावरण व्यवस्थापन विभाग अन्तर्गत काम गरिरहेको छु।
ए हजुर, ए ओके। तपाईँले चाहिँ विशेष गरी यो खोला सरसफाइ गर्ने मात्रै हो कि अथवा के के गर्नुहुन्छ तपाईँ?
होइन, मेरो आफ्नो म पढाइसँगै म यो कामलाई सेक्रेसनली भनौँ न, पार्ट टाइम जस्तै भयो मेरो यो।
ए ए यो चाहिँ पार्ट टाइम हो तपाईँको?
हजुर हजुर, म क्लास पनि गर्छु, म पढ्दैछु, म इन्जिनियरिङ गर्दैछु।
ए ओके, वाउ।
हजुर,
अनि यो अवसर कसरी प्राप्त गर्नुभयो, जस्तै पढ्दा पढ्दै काम गर्ने अवसर चाहिँ?
होइन, यसो हो, म लगभग भयो होला, म 3-4 वर्ष भयो होला म यहाँ वातावरण व्यवस्थापन विभागमै कार्यरत भएर काम गरेको।
ए ओके।
म त्यही अनुसार पनि अहिले यहाँ खोलामा यसरी सुपरभाइज गर्नुपर्ने भएर मलाई फोन आयो, फोन आएर म यहाँ फेरि गर्न आएको थिएँ। हजुर,
ए कति घन्टा गर्नुपर्छ तपाईँहरूले काम?
यसो हो, भनाइ त 8 घन्टा हो, मेनली त 6 देखि 8 बजीसम्म, के 6 देखि 2 बजीसम्म हो काम चाहिँ। तर मेनली 8 घन्टा पनि काम गर्न सकिन्न, उहाँहरूलाई रेस्ट दिँदै बिस्तारै आनन्दले काम गर्नको लागि पिपिई सेटको व्यवस्था छ सबैलाई, त्यहाँबाट पानी त छिर्दैन, तर पनि उहाँ डाइरेक्टली भयो भने इन्डाइरेक्टली सेक्रेसन त हुन्छ, इन्डाइरेक्टली उहाँहरू पीडित त हुनुहुन्छ, एकदमै उहाँहरूलाई गाह्रो त हुन्छ।
ओके। पीडित एकदमै एकदमै यहाँको अवस्था देख्दाखेरि चाहिँ एकदम।
डाइरेक्टली चाहिँ उहाँहरू कुनै पनि कुराबाट वञ्चितै हुनुहुन्छ भनौँ न, फोहोरबाट वञ्चितै हुनुहुन्छ।
जस्तो काठमाडौँ महानगरपालिकाले तपाईँहरूले चाहिँ उहाँहरूलाई कसरी समन्वय गराइराख्नु भएको छ, कसरी मोटिभेट राख्नुहुन्छ यसरी यस्तो काम गराउनको लागि? एकदमै गाह्रो अवस्था छ, हेर्दैखेरि पुरै मान्छे त्यो काम गर्न सक्ने अवस्थै छैन।
हजुर हजुर हजुर, यस्तो मोटिभेट भन्दा पनि अब एउटा जिम्मेवारी हो। एकचोटि अब कामको लागि वातावरण व्यवस्थापनले धेरै जिम्मेवारी नै लिएको छ। मठ मन्दिरदेखि लिएर काठमाडौँ महानगरपालिका हराभरा सुन्दर बनाउनुको लागि जुन मेयर साहबदेखि लिएर हाम्रो सानुमाया म्याम, रामप्रसाद सर इन्जिनियर, यो खोलाको जुन खोलाको सबै काम हेर्नुहुन्छ, अनि मिन सर, मेन निरीक्षक त मिन सर हो, मिन सरले धेरै हेल्प गर्नुहुन्छ। उहाँहरूले सामानहरू जे चाहिन्छ सबै कुरा भन्ने काम लगाउँदाखेरि कसैलाई पनि अप्ठ्यारो हुने तरिकाले काम नलगाउने। अनि जुन यो सुरक्षितको कुरा छ नि, पिपी यो एकदमै महँगो पर्छ होइन, पिपीको लागि एकदम जतन गरेर बिस्तारै बिस्तारै जाने, बिस्तारै गएर आनन्दले कसैलाई पनि हडबडाएर एकदम फास्ट तरिकाले अप्ठ्यारो भयो भने उहाँहरूलाई काममा नराख्ने, बाहिरै राख्ने, बाहिर राखेरै केही काम सजिलो काम लगाउने भनेर उहाँहरूबाट भन्नु।
हजुर। भनेपछि उहाँहरूको सुरक्षाको दृष्टिकोणले कुनै कम्प्रोमाइज नगर्नु भनेर तपाईँहरूले भन्नुभएको छ अफिसदेखि चाहिँ।
हजुर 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 हजुर, हो हो,
जस्तो यस्ता खोलाहरू सफा गर्न यो चाहिँ पहिला पनि तपाईँ वातावरण विभागमै पहिले पनि मैले काम गरेँ भनिराख्नु भएको छ।
हजुर
अहिले काठमाडौँ महानगरपालिकाकोमा चाहिँ बालेन शाहको नेतृत्व आइसकेपछि धेरै कुराहरूले चाहिँ फरक रूपले अगाडि बढेका छन् भनेर यत्र तत्र सर्वत्र चर्चा भइरहेको बेलामा चाहिँ यी खोला नाला यसरी सरसफाइ पहिला पनि हुन्थ्यो कि अथवा अहिले बालेन शाहको पालामा मात्रै हो?
हजुर हजुर। होइन, यो पोहोर पनि भएको थियो, पोहोर पनि 3 महिना भएको थियो। 3 महिना हामीले मेनली धोबी खोलालाई टार्गेट गऱ्यौँ। धोबी खोला लगभग 1000 गुणा सफा भएको छ, पहिलाको भन्दा 1000 गुणा सफा भएको छ।
पहिलाभन्दा।
अनि अहिले त्यो उक्त धोबी खोलामा चाहिँ अहिले डोजर हालेर डोजरबाट माटो निकाल्ने, अनि दक्षिणकाली नगरपालिकासँग समन्वयन गरेर त्यहाँनिर एउटा प्रोजेक्ट तयार गर्ने भन्ने कुरा पनि सुनेको छ। यो खोलाको फोहोर जुन निकालेर त्यहाँ अहिले ढुङ्गा माटो अहिलेको तत्कालीन बाढीले गर्दाखेरि, यसपालि बाढीले गर्दाखेरि धेरै घरहरू डुबाएको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति सजिलो बनाउनुको लागि हामी काठमाडौँ महानगरपालिकाले उक्त कदम चालेको हो। जुन यसपालि 1 लाख टिप जति फोहोर धोबी खोला 1 लाख टिप फोहोर निकालेर यसपालि पठाउने कुरा भएको छ, जुन सानमाया म्यामले भन्दै हुनुहुन्थ्यो त्यही अनुसार।
1 लाख ट्रिप। आमामामामा। जस्तो अब यो चाहिँ यहाँ सुरु गर्नुभएको छ टुकुचा खोला, पहिला पनि अब यो यसको चाहिँ के छ दीर्घकालीन, जस्तै अहिले सुरुको लटमा चाहिँ सफा गरेर त्यसपछि चाहिँ होइन अब यो तरिकाले हामी अगाडि बढ्छौँ भन्ने छ कि अथवा यहाँका जस्तै स्थानीयहरूले त्यो टोइलेटको ढलहरू यसैमा मिसाइएको पाइयो, फोहोरहरू बेलुकी चाहिँ यहीँ फालेको जस्तो पनि देखियो, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अब तपाईँले त्यो रिपोर्टिङ गर्नुहुन्छ होला नि त मिटिङमा बस्दाखेरि, के छ?
हजुर, यो अहिले सर हो हो अहिले हो होइन, हजुर हो हो, यस्तो मेनली यो खोलाको अहिले प्लास्टिकहरू ढलहरू जुन यो अहिले हामी सबै कुराहरू खिचेर जान्छौँ, फोटो खिचेर जान्छौँ, प्लास्टिकहरू टिप्दै काम पनि लगाउँदै जान्छौँ, सबै कुरा अलिअलि नर्मल हातले गर्न सक्ने सरसफाइ गर्दै जान्छौँ।
ओके।
यो जुन यो ढलहरू यसरी छ नि, यो सबै ब्लकै हुन्छ। यो सबै मान्छे घरको मान्छेले मानोस् नमानोस् जेसुकै होस्, तर काठमाडौँ महानगरपालिकाले निर्णय 100% गर्नुहुन्छ उहाँहरूले। यो ढलहरू जुन यो डाइरेक्टली मिसिरहेको छ पानीमा, यो सबै ब्लकै गर्नुहुन्छ सर।
महानगरपालिकाका नेतृत्व बालेन शाहको चाहिँ के छ यसबारेमा धारणा, के भन्नुहुन्छ? तपाईँहरूले चाहिँ मिटिङमा कहिले यसो साक्षात्कार गर्ने मौका पाउनुहुन्छ कि अथवा तपाईँको नेतृत्वले त पाउँछ, तपाईँहरूले नपाए पनि के छ?
हजुर, जुन हामी डाइरेक्टली मिटिङमा त हुँदैनौँ, जुन हामीले कम्प्लेन गर्दाखेरि मिन सरदेखि लिएर हरेक यो जुन यो हेरिरहनु भएको छ, यो खोलाको लागि रामप्रसाद सर, सानमाया म्यामहरूले हेरिरहनु भएको छ, उहाँहरूले कुरा राख्नुहुन्छ। स्वास्थ्यदेखि लिएर यो सम्पूर्ण कुराहरू मेयर साहबलाई कुरा डाइरेक्टली नै पुगिरहेको हुन्छ, डेली नै पुगिरहेको हुन्छ यहाँको कुराहरू। अनि मेनली उहाँहरूलाई गाह्रो त भएको नै छ, गाह्रो छ नै छ, स्वास्थ्यको हिसाबले पनि उहाँहरूलाई अलिकति गाह्रो नै छ। तर उहाँहरूलाई लास्टली पोहोर त अब भ्याक्सिनहरू पनि लगाइदिनु भएको थियो। भ्याक्सिनहरू जुन त्यो भ्याक्सिन लगाएपछि मैले पनि लगाउने मौका पाएको थिएँ। त्यो भ्याक्सिन लगाएपछि अहिलेसम्म बिरामी चाहिँ भएको छैन है, भएको छैन हजुर।
ओके, भएको छैन है।
त्यो अलिकति राम्रो खालको भ्याक्सिन।
जस्तो अब तपाईँहरू यो सडकमा यो टुकुचा खोलामा चाहिँ ग्राउन्डमा खट्ने मान्छे हो नि त तपाईँहरू भनेको, तल काम गर्ने भनौँ अथवा तपाईँ भनौँ जो भए पनि, अब तपाईँहरूसँग पनि समन्वय तपाईँहरूको नेतृत्वले गर्छ होला।
हजुर हजुर, हो बाहिर फिल्म। हजुर हजुर, हो।
अब यसलाई चाहिँ अब यस्तो नहुन दिनको लागि, यसलाई चाहिँ सदा सफा राख्नको लागि अथवा चाहिँ यो खोला चाहिँ यसरी मान्छे आउँदाखेरि यस्तो दुर्गन्धित नहुन दिनको लागि चाहिँ केही प्लानहरू बन्दैछन् अथवा बन्नेवाला छन् अथवा बनाउनेवाला छौँ भन्ने चाहिँ के छ?
प्लान त तपाईँको मेन टार्गेट भनेको, हाम्रो प्लान भनेको ढलहरूको विस्थापित गर्ने हो मेनली। ढलहरूको विस्थापित गर्ने, माटोहरू यो हाइट छ नि जुन, यो हाइट पनि अलिकति बढाउने, हाइट बढाएर खोलालाई अलिकति राम्रोसँग बग्न दिने।
ओके।
यो अलिकति अनियन्त्रित भइरहेको छ, कसैले पर्खालै भत्काएर पनि फोहोर फाल्ने ठाउँ बनाइरहेको छ, जालीसाली हालेर होइन। हजारौँ कमी कमजोरी त छन्, हजारौँ कमी कमजोरी छन्, त्यसलाई सुधार्ने हाम्रो सानो प्रयास भनौँ।
प्रयास छ। तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन, अहिले कति वर्ष पुग्नुभयो?
हजुर हजुर, म अहिले भर्खर 24 वर्ष भयो, 24 वर्ष।
24 वर्ष पुग्नुभयो। अब यसरी एउटा 24 वर्षकै उमेरमा एउटा नेतृत्व तहमा बसेर तपाईँहरूले जसरी काम गराउने मौका पाउनु भएको छ, धेरै कुराहरू काम गराउने सँगसँगै सिक्न पाउने, भोलिको दिनमा पोलिसी लेभलमा इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, यसरी तपाईँ ग्राउन्ड लेभलमा काम गरेको मान्छे भोलि इन्जिनियरिङ पास गरेर तपाईँ गयो भने त त्यसपछि तपाईँलाई काम गर्न अरूको तुलनामा धेरै सहज हुन्छ होइन।
हजुर, औ हुन्छ हुन्छ, हजुर हजुर
अब यस्ता कुराहरूलाई र अब काठमाडौँ नेतृत्वलाई जसरी महानगरपालिकाको नेतृत्व बालेन शाह आइसकेपछि धेरै कुराहरू परिवर्तन भएका छन्, यो तपाईँहरूलाई सिक्ने मौका र उहाँको नेतृत्वलाई कसरी लिनुभएको छ?
हजुर। यस्तो हो, सिकाइ भन्ने कुरा त अब यहाँबाट उहाँहरूको सिकाइ त सर्टिफिकेट त बन्छ, सर्टिफिकेट बन्छ, काम गरेको सरसफाइ कर्मी भनेर सर्टिफिकेट बन्छ। उहाँहरूले उहाँहरूको आफ्नो योग्यता अनुसार पनि जागिर दिने हो नगरपालिकाले। यो मात्रै फिल्डमा होइन जागिर, यो हजारौँ फिल्ड छ तपाईँको, होटल रेस्टुरेन्टदेखि लिएर डक्टर नर्सदेखि लिएर हरेक कुराहरूमा पनि उहाँहरूले खुलाइरहनुहुन्छ उहाँहरूको प्रोजेक्टमा, अनि काम गर्ने हो सबैले उहाँहरूकै अन्डरमा।
ओके है,
उहाँहरूले यो सरसफाइ कर्मी भनेर उहाँहरूको चाहिँ यो के हो भने उहाँहरूको पढाइ अनुसार पनि हो, उहाँहरू पढाइको योग्यता अनुसार पनि उहाँ त्यो फिल्डमा हुन लायक हुनु भएन, तर पनि उहाँहरूलाई यो फिल्डमा लायक हुनु भएन भन्दैमा यो फिल्डमा पनि असुरक्षित तरिकाले काम चाहिँ गर्नु भएन कि, फुल्ली सुरक्षित नै हुनुहुन्छ।
ओके। हो, जस्तो सरले केही कुरा भन्दै हुनुहुन्थ्यो, प्लिज सर भन्नु न।
सर, यो जुन एकदम जोखिमपूर्ण छ काम, खोलामा उहाँहरू खोलामै छिरेर एकदम दुर्गन्धित ठाउँमा यो दिसा पिसाब ढल मिसिएको ठाउँमा उहाँले काम गरिराख्नु भएको छ।
हजुर हजुर,
उहाँको स्वास्थ्य परीक्षण चाहिँ कसरी गराउँछ महानगरले, के छ खासमा?
यस्तो हो, अस्ति भर्खर लगभग हाम्रो एक हप्ता अगाडि, 2 हप्ता अगाडि माघे सङ्क्रान्तिको दिनभन्दा अघिल्लो दिन 29 गते, पुस 29 गते हाम्रो सबैको स्वास्थ्य परीक्षण भएको थियो। प्रेसर, सुगरदेखि लिएर थाइरोइडदेखि लिएर हरेक कुराहरू तपाईँको हप्ता 15 दिन एक महिनामा। अनि गाह्रो भयो भने प्रत्येक वडामा हामीसँग स्वास्थ्य क्लिनिक छ नै, गाह्रो भयो भने। अनि यदि उहाँहरूलाई फिल्डमै अलिकति गाह्रो भयो भने हामी हस्पिटलसम्म पुऱ्याउने व्यवस्था पनि गर्छौँ।
गाह्रो भयो भने त लगिहाल्नुहुन्छ, गाह्रो भएन भने चाहिँ 15 दिनभित्रमा तपाईँहरूको रेगुलर स्वास्थ्य परीक्षण हुन्छ होइन त?
लगिहाल्छ 15 दिन 20 दिन, हजुर हजुर, 15 दिन एक महिनाभित्र, अब एक महिनामा उहाँहरूको स्वास्थ्य परीक्षण रेगुलर नै भइरहेको हुन्छ, पहिला पनि भइरहेको हो, अहिले पनि हुन्छ नै उहाँहरू।
अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँ जसले यहाँ वरिपरि बस्नुहुन्छ, त्यहीँ धेरै फोहोरहरू फाल्नुहुन्छ होइन, उहाँहरूको त्यो शौचालयबाट ढलहरू पनि खोलामा मिसिएको छ, त्यसै कारणले धेरै दुर्गन्धित भएको छ, तपाईँहरू सरसफाइमा लागिराख्नु भएको छ। जो फोहोर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
यस्तो हो, फोहोर उहाँहरूलाई बानी लागिसक्यो कि जस्तो पनि लाग्छ मलाई, जहाँसम्म लाग्छ उहाँहरूलाई। अब फोहोर नफाल्नको लागि एउटा त जनचेतनाको विकासै हुनुपऱ्यो। मान्छेहरू अलिकति शिक्षित हुँदाहुँदै पनि अशिक्षित भएको जस्तो व्यवहार देखाउनाले पनि यो भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। जुन मेरो मनमा लागेको कुरा चाहिँ हो त्यो। जुन यहाँ शिक्षितले हेर्नु त सबैजना मान्छेहरू सबैजना पढे लेखेको, काठमाडौँमा बसेको मान्छेहरू सबै व्यवहारिक नै हुन्छ, धेरै जिम्मेवारी बोकेर हिँडिरहेको हुन्छ। तर त्यत्रो जिम्मेवारी बोक्दा बोक्दा सानो कमजोरीले यति ठुलो फोहोर हुन्छ भन्ने कुरा बुझिरहेको हुन्न क्या उहाँहरूले। त्यसको लागि उहाँहरूलाई पनि थोरै जनचेतनाको विकास भइदियो हुन्थ्यो। हाम्रो मेहनत त छँदैछ, नगरपालिकाले गर्ने मेहनत त छँदैछ। हामीले सरसफाइ गऱ्यौँ भन्दाखेरि अब हामी बिस्तारै सरसफाइ गर्दै जाने, उहाँहरूले बिस्तारै माथिबाट फोहोर फालिदिँदै गर्ने, त्यसको औचित्य भएन।
भयो।
थोरै के अरे के भन्छु भने म उहाँहरूलाई, उहाँ यो मिडिया मार्फत उहाँहरू जुन यो खोलाको वरिपरि, कोरिडोरको वरिपरि बस्ने मान्छेहरूलाई प्लिज हामी सरसफाइ गर्छौँ, तपाईँहरूको सानो कमजोरीले खोला फेरि दोहोऱ्याएर फोहोर नहोस्, यति गाह्रो ठाउँमा काम गर्न नपरोस् होइन। मेनली त उहाँहरूलाई फोहोर नफालिदिन हुन अनुरोधै गर्दछु।
हस्, एकदमै गाह्रो काम गरिराख्नु भएको छ। आफ्नो विचार पुर्याउनु होला, सँगसँगै तपाईँको टिमको पनि विचार पुर्याउनु होला। यो समय र संवादका लागि धन्यवाद तपाईँलाई।
त्यो त मेरो हस् धन्यवाद, त्यो त मेरो जिम्मेवारी छँदैछ।
Thank you, thank you, thank you.
हस्, welcome.
यहाँ टुकुचा खोलाको अहिले सरसफाइ चलिरहेको रहेछ।
हजुर
संजोगले तपाईँसँग भेट भयो, सरको पनि यता अफिस छ भन्ने जानकारी पायौँ।
हजुर।
यहाँ धेरै फोहोर रहेछ, कस्तो छ, कतिको शास्ति भोग्नु परिरहेको छ सर?
होइन, समस्या त छ होइन। अब किनभने अब यहाँ अहिले डाइरेक्ट घरकै छेउमा चाहिँ तपाईँको त्यो टुकुचा खोला भएको हुनाले अब यहाँको ढलहरू पनि तपाईँको त्यही खोलामै गइरहेको छ अहिले।
हजुर हजुर,
अनि अब फोहोर फाल्दाखेरि पनि मान्छेहरूलाई चाहिँ के छ भने यता फाल्नुभन्दा यता फाल्न सजिलो हो नि त, देख्दैन होइन।
हो, कसैले देख्दैन। हजुर हजुर।
अब सिसी क्यामेराको मोनिटरिङहरू पनि छैन, अनि फाल्न सजिलो, त्यो भएर पनि अलिकति दुर्गन्धित त छ यसमा।
यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यही ठाउँ बस्नुहुन्छ, अब हामी त यता नबस्ने।
अब हामी त्यहाँ अफिसियल बस्छौँ होइन, अब हाम्रो खासै त्यस्तो फोहोर त निक्लिँदैन होइन। अब यहाँको ढलको व्यवस्थापन कस्तो छ अब हामीलाई त्यति थाहा छैन। अब मोटामोटी हामीले चाहिँ हाम्रो अफिसबाट निस्केको फोहोरहरूलाई चाहिँ प्याकिङ गरेर यहाँ बाहिरपट्टि राखेर त्यसरी गर्ने गरेको छ व्यवस्थापन। अब यहाँ चाहिँ अब उहाँ परैदेखि नै त्यस्तो आइरहेछ कि अब यसलाई चाहिँ यो गर्नै पर्ने छ कि मेन चाहिँ यो गर्नै पर्छ।
यसलाई चाहिँ व्यवस्थित गर्नै पर्नेछ, किनभने यो त टोइलेटको ढलहरू पनि ठ्याक्कै खोलामै देखियो के।
हो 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 हो
यसले गर्दा त मान्छेलाई भोलि रोगहरूदेखि लिएर विभिन्न महामारीसम्मै फैलिन सक्ने अवस्था पनि रहेछ नि त। यहाँ त पुरै
हो त हो त। यो तपाईँको अब अहिले भन्दा पनि गर्मी समयमा चाहिँ अलिकति बढी दुर्गन्ध बढी आउँछ, धेरै आउँछ।
दुर्गन्ध बढी आउँछ है। जस्तो अब कतिपय मान्छेले चाहिँ जतिसुकै सफा गरेर पनि उ गऱ्यो भने उहाँहरूले यसरी पुरै फोहोर गरिदियो भने त त्यो ठाउँमा गएर नि दुर्गन्धित भइ नै हाल्छ नि। अब सबैले विचार पुर्याउनु पर्यो।
हो एकदम हो।
केही छ सर, के भन्नुहुन्छ?
सर, जुन एउटा काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा यसरी खोला तथा युवाहरू पुरानै टुकुचा खोला एकदम दूषित प्रदूषित खोलाहरू चाहिँ सरसफाइ अभियान तीव्र बनाएको छ।
हजुर।
यो महानगरको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई? कतिको दीर्घकाल एउटा औचित्ययुक्त छ यो काम चाहिँ, के लाग्छ तपाईँलाई?
होइन, महानगरले गरेको काम त एकदमै तपाईँको प्रशंसनीय छ होइन। अब यो गर्नु पनि पर्छ, किनभने सहर भनेको त सभ्यता हो नि त हाम्रो होइन, सभ्यता हो। यसलाई चाहिँ अब हामीले राम्रो गर्नुपर्ने हो, तर त्यो भइरहेको छैन कि। अब यो भने विभिन्न मान्छेहरूको अब बढी विकास भयो, बस्ती भएर पनि होला होइन, त्यस कारणले नै हुनसक्छ। अब फोहोरको व्यवस्थापन पनि अब पहिला अलिक भएन, अब अहिले चाहिँ भइरहेको छ। त्यो चाहिँ एकदमै राम्रो छ महानगरपालिकाले गरिरहेको। अब मैले सुन्दैछु अब यतापट्टि यो कोरिडोर पनि खोल्दैछ अरे भन्ने सुनेको थिएँ, अब त्यो चाहिँ कतिसम्म हो होइन। अब त्यो भयो भने अझ राम्रो हुन्छ होइन। अब यस गर्नु चाहिँ गर्नुपर्छ।
यहाँ नजिकै तपाईँको अफिस छ, रेगुलर आउनुहुन्छ होइन, तपाईँ यो दुर्गन्धबाट तपाईँ पनि टाढा जान सक्नु भएको छैन। यो उहाँहरूले यसरी रेगुलर सफाइ गर्दै गर्दाखेरि होला 2 महिना 3 महिनामा एकचोटि आउनुहुन्छ होला, सरसफाइ गर्नुहुन्छ होला, फेरि फोहोर भइहाल्छ होइन। यसको दीर्घकालीन समाधान चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
दीर्घकालीन समस्या त समाधान चाहिँ तपाईँको हजुरको अब त्यो भनेको चाहिँ अब मान्छेमै आफूमा जिम्मेवारी एउटा हुनु पऱ्यो कि मैले फोहोर गर्दिनँ भन्ने हुनु पऱ्यो होइन। र अब यहाँ जो घर भएको हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो फोहोरहरू ढल अब घरबाट निस्किने फोहोरहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन नगरिकन यता महानगरपालिकाको जुन फोहोर आउँछ त्यहाँनिर व्यवस्थापन गर्नुपऱ्यो। अनि त्यो भयो भने मात्रै राम्रो हुन्छ। नदी भनेको त आफ्नो हो नि त होइन, नदी संरक्षण गर्नु त आफ्नो यहाँ सबभन्दा मेन भनेको त स्थानीयको नै मेन भूमिका रहन्छ कि। अब हामी त एज अ रेन्टलमा बस्ने भयो, हामी भाडामा बस्छौँ होइन, हामी आफ्नो व्यवस्थापन हामी गर्छौँ। तर मेन भनेको त यहाँ जति पनि घरवालाहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँको एटलिस्ट त्यो फोहोरको व्यवस्थापन, ढलहरू नमिसाउने, फोहोरहरू नफ्याल्ने, किचनहरूबाट निक्लेको फोहोरहरूलाई त्यहाँ नफ्यालिदिने गऱ्यो भने त तपाईँको अवश्य हुन्छ नि त, सफा हुन्छ नि त।
तपाईँले भर्खरै भन्नुभयो नदी भनेको हाम्रो सभ्यता हो। काठमाडौँ उपत्यकाका धेरै नदी नालाहरू एकदम प्रदूषित छन्। यो सँगसँगै काठमाडौँ महानगरपालिकामा पछिल्लो समय मेयर बालेन शाह चाहिँ निर्वाचित भएर आइसके पछाडि यो ढल हिटीहरू, त्यस पछाडि सम्पदाहरू, त्यसपछि खोला नालाहरू सरसफाइ तीव्र बनाउनु भएको छ। विभिन्न हिटीहरू उत्खनन भइराखेका छन्। पुरातात्विक सम्पदाहरूको हाम्रो तिनीहरूको जगेर्ना गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकाले, के भन्न चाहनुहुन्छ, नेतृत्वले के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, नगरपालिकाले त जुन बालेन शाहले जुन गर्नुभएको छ, जुन अब पहिला भइरहेको थिएन होइन, अहिले जुन गर्नुभएको छ उहाँको काममा त अब खोट लाउने ठाउँै छैन होइन, उहाँले जुन गरिरहनु भएको छ। र त्यसमा हामीले साथ सहयोग चाहिँ हामीले जनताले गर्नु पऱ्यो कि होइन। अब त्यो उहाँले एक्लै गरेर पनि हुँदैन होइन, अब साथ सभ्यता सहयोग चाहिँ सबैले गर्नुपर्छ। अब त्यो चाहिँ एकदमै राम्रो छ, प्रशंसनीय योग्य नै छ होइन। त्यो भयो भने मलाई त ठिकै लाग्छ उहाँले गर्नुभएको काम चाहिँ।
दाईको परिचय सोधेनौँ, अन्तिममा परिचय बताइदिनु।
ए, म चाहिँ कृष्ण अधिकारी हो होइन।
हजुर,
मेरो अब यहाँ मेरो अफिस चाहिँ यहीँ माथि छ, यहीँ नजिकै छ।
ए हजुर,
म चाहिँ कम्प्युटर व्यवसायी हो होइन, कम्प्युटर सम्बन्धीको काम गर्छु।
ए ए हस्, thank you.